र आज रह्यो यो च्याप्टर अल्फाबेट। अब अल्फाबेटको बारेमा अब सुरु गरौँ। अब लाग्छौँ यता त्यो च्याप्टरतिर। अल्फाबेट, यो अल्फाबेट के हो? जुन तपाईँहरू नेपाली व्याकरण पढ्दाखेरि तपाईँहरूले वर्णमाला पढ्नुभयो होला, त्यही हो अल्फाबेट, यानि कि वर्णमाला। नेपालीमा वर्णमाला भनिन्छ र इङ्ग्लिसमा अल्फाबेट भनिन्छ। र पहिला अब अल्फाबेट के हो भनेर त्यसको बारेमा जानौँ। The word alphabet, म यो सेन्टेन्सलाई अलिकति यसको बारेमा डिल गरिरहेको छु, अलिकति एक्सप्लेन गरिरहेको छु। The word alphabet is derived from Greek word alphabeta. जुन अल्फाबेट शब्द छन् त्यो चाहिँ ग्रिक वर्ड, कुन वर्ड? ग्रिक वर्ड अल्फाबेटा भन्ने शब्दबाट आएको हो। र मात्र ग्रिक वर्ड अल्फाबेटाबाट होइन, लेटिन वर्ड अल्फाबेटम भन्ने शब्दबाट चाहिँ अल्फाबेट भन्ने शब्द आएछ। जुन हामी अल्फाबेट च्याप्टर आज पढ्न जाँदैछौँ, अल्फाबेट भन्ने गर्दछौँ, यो अल्फाबेट चाहिँ ग्रिक वर्ड अल्फाबेटा र लेटिन वर्ड अल्फाबेटम भन्ने शब्दबाट आएको हो, जसको अर्थ के हुन्छ भनेर it means the set of letters। जसको अर्थ चाहिँ के हुन्छ? अक्षरहरूको समूह हुन्छ, अक्षरहरूको मेल हुन्छ। नेपालीमा पनि यहाँ अनुवाद गरी नै दिएको छ। अल्फाबेट शब्द ग्रिकको अल्फाबेटा र लेटिनको अल्फाबेटम भन्ने शब्दबाट आएको हो, जसको अर्थ वर्णमाला, वर्ण, अक्षरहरूको समूह वा पहिलो सिद्धान्त हुन्छ। अब अल्फाबेटमा अब अल्फाबेटिकल अर्डर पनि पढ्नुपर्छ हामीलाई। एबिसिडी जुन जेडसम्म लेखिएका हुन्छन्, जुन चाहिँ अल्फाबेटिकल अर्डरमा लेखिएको हुन्छ, त्यसलाई अल्फाबेटिकल अर्डरमा लेखिएको हुन्छ। ABCD is the perfect alphabetical order. Before you began to use dictionary, make sure that you note the order of the letters of alphabet. It will save you a lot of time. You find word meanings in a dictionary in order and make it easier to. यानि कि अहिले त विद्यार्थी भाइ बहिनी मोबाइलमै कुनै मिनिङ खोज्नु छ भने मोबाइलमै डिक्सनरीमा खोजिहाल्नु छ। मोबाइलमा पनि डिक्सनरी धेरै सफ्टवेयरहरू यस्तो एप्लिकेसनहरू युज भएको छ डिक्सनरीको। र पहिला चाहिँ सबजना चाहिँ डिक्सनरी नै युज गर्थ्यौँ, बुक डिक्सनरी, त्यसबाट नै पल्टाएर। अब त्यसमा कुनै मिनिङ खोज्नु छ भने त्यो डिक्सनरीमा कस्तो लेखेछ, कसरी फास्ट खोज्ने? अहिले त मोबाइलमा छ, हाम्रो डिजिटल छ, त्यही वर्ड टाइप गरिदिनु, त्यो वर्ड आइहाल्छ, त्यही वर्ड भनिदिनु, त्यसको आइहाल्छ। तर त्यति सुविधा त बुकमा हुँदैन। त्यो टेक्स्ट बुक त्यसलाई पल्टाउनु पर्छ पनि, अब कति पल्टाउने कहाँ छ भनेर त्यो ठ्याक्कै खोज्न के हुन्छ, धेरै टाइम लाग्छ। त्यसैले चाहिँ त्यसलाई जान्नु के जरुरी छ, तपाईँको अल्फाबेटिकल अर्डर जान्नु जरुरी छ। किनभने जुन डिक्सनरी तपाईँ हेरिराख्नुहुन्छ त्यो डिक्सनरी चाहिँ अल्फाबेटिकल अर्डरमा बनाइएको हुन्छ। पहिला एबाट सुरु हुने वर्डहरूलाई राखिएको हुन्छ, त्यसपछि बीबाट, त्यसपछि सीबाट, त्यस्तै डी, यस्तै गर्दै तपाईँको जेडसम्मको वर्डहरू राखिएको हुन्छ। पहिला एबाट वर्डहरू पाउनुहुन्छ, त्यसपछि बीको, त्यसपछि सीबाट, यस्तो वर्डहरू चाहिँ त्यसमा राखिएको हुन्छ। अब रह्यो कुरा what is alphabet. तपाईँ डेफिनेसन पनि चाहिन्छ। What is alphabet, alphabet भनेको के हो भन्ने तपाईँहरू भन्न सक्नुहुन्छ अलरेडी मजाले। यहाँ the orderly set of 26 letters, the orderly set of 26 letters in English is called alphabet. यानि कि तपाईँले अङ्ग्रेजीको 26वटा अक्षरहरूको क्रमबद्ध समूहलाई के भनिन्छ? अल्फाबेट भनिन्छ। अब धेरैजना यस्तो पनि भनिदिनुहुन्छ, 26 letters in English is called alphabet. तर त्यस्तो नभन्नु, किनभने कसैले यदि तपाईँले भनिराख्नु भएको छ एबिसिडी पढ्नलाई, यदि कुनै बच्चा यस्तो पढिरहेको छ एडिबिएफजी भने के भन्छ? गलत भन्छौँ, यानि रङ छ, किनभने त्यो अल्फाबेटिकल अर्डरमा छैन। तर यस्तो भन्यो ABCDEFG, यस्तो पढ्दै गयो भने अर्डरले तपाईँ के भन्नुहुन्छ, ए यो राइट छ, किन त्यो अर्डरमा छ। त्यसैले तपाईँ के भन्नु होला, the orderly set of 26 letters in English is called alphabet. यानि कि अङ्ग्रेजीको 26वटा अक्षरहरूको क्रमबद्ध समूहलाई के भनिन्छ? अल्फाबेट भनिन्छ। यदि तपाईँ कपी कलम लिएर बस्नु भएको छ भने लेख्दै गर्नु होला, किनभने म आफ्नो स्लाइडलाई धेरै स्लो गरेको छु, त्यसैको लागि विद्यार्थी भाइले लेख्न पनि सक्नुहुन्छ भनेर। जुन यहाँ तपाईँ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, अलरेडी यहाँ लेखिएको छ ABCDEF यानि कि जेडसम्म लेखिएको छ, स्मल र क्यापिटल दुवै लेखिएको। यो नै के हो? हाम्रो अल्फाबेट हो। अब केही इम्पोर्टेन्ट कुराहरू के रहेको छ भनेर हेर्ने हो भने फर्म्स अफ अल्फाबेट, यानि कि वर्णमालाको रूप।
ल, त्यस्तै तपाईँको फर्म्स अफ अल्फाबेट यानि वर्णहरू मालाको रूप, वर्णमालाको रूप कतिवटा हुन्छ भने alphabet has two forms. Alphabet has two forms. अल्फाबेटको दुईवटा रूपहरू हुन्छन्। अब दुईटा रूप के के हुन् भनेर, दुईटा रूप त्यो के के हो? Alphabet has two forms. अनि अल्फाबेटको दुईवटा रूपहरू हुन्छन्। अब ती दुईटा रूपहरू के के हुन् भनेर अप्पर केस र lower case. Upper case, lower case यानि कि क्यापिटल र स्मल, क्यापिटल लेटर र स्मल लेटर। यहाँ हेरिराख्नु भयो होला अलरेडी। अप्पर केसको दुईटा रूप हुन्छन्। अब ती के के हुन् भनेर क्यापिटल लेटर, क्यापिटल अथवा अप्पर केस चाहिँ ठुला अक्षर जुन तपाईँ हेरिराख्नु भएको छ एबिसिडी, जुन चाहिँ तपाईँ हेर्नुहुन्छ पुरै अलरेडी त्यो क्यापिटल लेटरको ठुलो एबी, जुन हामी ठुलो एबिसिडी भन्ने गर्छौँ त्यो हो। त्यस्तै चाहिँ स्मल लेटर जसलाई अप्पर केस पनि भन्ने गरिन्छ। अब अप्पर केस के हो भनेर हेर्ने हो भने क्यापिटल र लोवर केस जुन छ स्मल लेटर यानि कि लोवर केस जुन चाहिँ हेरिराख्नुहुन्छ एबिसिडी जुन हात कतिसम्म हुन्छ जेडसम्म छब्बिस त्यो लेखाइ फरक हुन्छ, दुई किसिमको हुन्छ त्यो हो। र त्यस्तै तपाईँको अर्को हेर्ने हो भने अल्फाबेटको ग्रुप जानिसक्नुभयो, सरी त्यो रूप अल्फाबेटको रूप कतिवटा हुन्छ, दुईवटा हुन्छ। अल्फाबेट हेज टु फर्म्स यानि कि एउटा अप्पर केस एउटा लोवर केस। त्यस्तै चाहिँ तपाईँको अब अर्को चाहिँ हेर्ने हो भने धेरै इम्पोर्टेन्ट कुरा नै दिएको छ। ल, अल्फाबेटको ग्रुप यानि कि ग्रुप अफ अल्फाबेट, अल्फाबेटको समूह, अल्फाबेटको समूह कतिवटा छन् भने alphabet has two groups, alphabet has two groups यानि कि अल्फाबेटको दुईवटा समूह हुन्छन्। अब के के हुन् भनेर एउटा भोवेल ग्रुप र अर्को चाहिँ कन्सोनेन्ट ग्रुप। अब आफै उच्चारण हुन सक्ने अक्षरहरूको समूहलाई के भनिन्छ? भोवेल ग्रुप भनिन्छ। जुनमा यस्तो लेटर हुन्छ जसले चाहिँ उच्चारण गर्दा मुखमा कहीँ पनि कुनै पनि यानि कि स्पिच अर्गन्सको यानि कि सहयोग लिँदैन, कहीँ पनि टच गर्दैन, आफै निस्किहाल्छ। जुन चाहिँ पाँचवटा हुन्छन्, यी पाँचवटा हुन्छन् जुन के के हो भनेर एइआइओयु, यो पाँचवटा चाहिँ भोवेल ग्रुपको अक्षरहरू छन्। त्यस्तै कन्सोनेन्ट जुन चाहिँ आफै उच्चारण हुन नसक्ने अक्षरहरूको समूहलाई के भनिन्छ? कन्सोनेन्ट लेटर भनिन्छ। यानि कि आफै उच्चारण हुन नसक्ने अक्षरहरूको समूहलाई कन्सोनेन्ट ग्रुप भनिन्छ। यी चाहिँ 19वटा हुन्छन्, सरी 21वटा हुन्छन्। र डब्लु र वाइलाई यसबाट हटाइएको छ, किनभने डब्लुवाई सेमी भएर त्यो कन्सोनेन्ट र भोवेल दुवैको काम गर्छ, त्यही भएर। अथवा इजिली यसलाई बुझ्न सक्नुहुन्छ, एइआइओयु बाहेक सबै के हो? कन्सोनेन्ट ग्रुपका लेटरहरू चाहिँ छन्। त्यस्तै चाहिँ तपाईँले अर्को हेर्न सक्नुहुन्छ, अर्को टपिक हेर्न सक्नुहुन्छ, अल्फाबेटिकल। Alphabetical means what? धेरैको मनमा प्रश्न होला। It means arranged, अब order of the letters in alphabet, यानि कि अल्फाबेटिकलको अर्थ के हुन्छ? अल्फाबेटमा जुन अक्षरहरू सजाइएको छ जुन अर्डरमा, त्यसलाई नै अल्फाबेटिकल अर्डर भनिन्छ। यहाँ अल्फाबेटिकल अर्डर भन्दाखेरि के हो? अल्फाबेटिकल त बुझ्नुभयो। अब अल्फाबेटिकल अर्डर भनेको भनेर भन्दाखेरि ABCD order is known as alphabetical order. वर्णहरूको क्रमलाई नै वर्णानुक्रम भनिन्छ। जस्तै तपाईँले यहाँ हेरिराख्नु भएको छ एउटा इक्जाम्पलमा डिएआरजिपी, डिएआरजिपी। अब यो अल्फाबेटिकल अर्डरमा छैन, यसलाई अल्फाबेटिकल अर्डरमा गर्नुपर्ने हुन्छ भने के हुन्छ? पहिला ए हुन्छ, त्यसपछि डी हुन्छ, त्यसपछि जी, त्यसपछि पी, त्यसपछि आर. यो अल्फाबेटिकल अर्डरमा छ। वर्डमा पनि सक्छ डग, एप्पल, फ्यान, can. अब यो चाहिँ अल्फाबेटिकल अर्डरमा छैन। अब यसलाई अल्फाबेटिकल अर्डरमा गर्दा के हुन्छ? पहिला ए आउँछ, त्यसैले एप्पल, त्यसपछि क्यान, त्यसपछि डग, त्यसपछि फ्यान। यी वर्डहरूमा यो अल्फाबेटिकल अर्डरमा राखिएको छ। र नोटमा पनि केही राखिएको छ, words are listed according to their first letter, this is called alphabetical order. यो जुन हामी वर्डलाई अर्डरमा राखे कसको आधारमा? फर्स्ट लेटरको आधारमा, यानि कि ए हो त्यसैले ए वाला मैले लेखेँ, त्यसपछि बी त बीको त वर्डै छैन छोडिदिनु, त्यसपछि सी, सीमा यहाँ क्यान, यहाँ सीको क्यानको फर्स्ट लेटर सी हो होइन, त्यसले क्यान लेखेँ, त्यसपछि सी पछि डी आउँछ, डग लेखेँ, त्यसपछि एफ आउँछ, यानि ई त्यहीबाट वर्ड छैन, त्यसैले एफ, एफबाट त वर्ड आउँछ, त्यो एफवाला राखेँ। तर समटाइम के हुन्छ, एउटै लेटरबाट सुरु भएका धेरै वर्डहरू हुन्छ, त्यस्तोमा के गर्ने? त्यसलाई के हो, there are of course many words that begin with the same letter, so you must then second letter, third letter, fourth letter and so on. Any first letter सब दुई चारवटा वर्ड छ, अब मानौँ सबै एउटै लेटरबाट सुरु भएको वर्डहरू भयो भने के गर्ने, कसरी मिलाउने भने त्यसको सेकेन्ड लेटर मिलाउने, सेकेन्डबाट पनि मिल्न सक्ने, सेकेन्ड पनि सेम छ भने थर्डबाट मिलाउने, थर्ड लेटर पनि सेम छ फोर्थ फिफ्थ यस्तै गर्दै चाहिँ मिलाउने। ल आजको च्याप्टरमा तपाईँहरू बुझ्नु नै भयो होला, ठिकै बुझ्नुभयो होला। र अब यसपछि हामी लेटर च्याप्टर लिएर आउँदैछौँ। अब लेटर च्याप्टर म अर्को भिडियोमा लिएर आउँदैछु, तब पुरै यसको पनि डिटेल जान्नको लागि। अब धेरैजना कन्फ्युज हुनुहुन्छ, लेटर दुई किसिमको हुन्छ, स्मल लेटर र क्यापिटल लेटर। फेरि कसैले भन्छ यसमा लेटर दुई किसिमको हुन्छ, एउटा भोवेल लेटर एउटा कन्सोनेन्ट लेटर, अब कसलाई मान्ने, यस्तो यस्तो कन्फ्युजन पनि हुनसक्छ होला तपाईँहरूलाई। र ती कन्फ्युजनलाई दूर गर्नको लागि यो अर्को भिडियो लेटर लिएर आउँदैछु, त्यसमा चाहिँ तपाईँहरू पक्कै चाहिँ सिक्न सक्नुहुन्छ। समटाइम यस्तो हुन्छ, A is a vowel letter but B is not, why? A vowel letter हो तर बी भोवेल लेटर होइन, किन? यस्तो प्रश्नहरूको पनि तपाईँहरूको जवाब चाहियो र यस्तो क्वेसनहरू तपाईँहरूको पनि माइन्डमा उभिरह्यो होला भने तपाईँहरू पक्कै यो कमिङ सुन जुन लेटर भिडियो आउँदैछ त्यसलाई हेर्न नबिर्स्नुहोला। र यति भन्दै म तपाईँहरूसँग छुट्न चाहन्छु र केही समस्या भए तपाईँहरूले कमेन्ट गर्न नबिर्स्नुहोला, कमेन्टमा आफ्नो समस्या लेख्नुहोला, म त्यसलाई क्लियरिफाई गर्नेछु। हस्, धन्यवाद।